सभापति राजु तामाङ, सचिव फिरोज थापा, कोषाध्यक्ष अभिनय प्रधान तथा अन्यको सक्रियतामा विगत सन् 2019 देखि अस्तित्वमा आएको अभिवृद्धि फूटबल क्लब सुखे पोखरीले यस वर्ष पनि माझीधुरा खेल मैदानमा फुटबलको विन्टर कोचिङ क्याम्प सुरु गरेको छ। लवाङ भोटिया तथा सी लाइसेन्स होल्डर प्रीति सार्की प्रशिक्षक रहेको यस शिविरमा सुखेपोखरी संलग्न क्षेत्र तथा सिमाना, मानेभन्ज्याङ, पोख्रेबुङ, पुलुङदुङ, लेप्चा जगत आदिबाट 60 जना प्रशिक्षार्थीहरूले प्रशिक्षण लिइरहेका छन्। फुटबल क्लबको यस पहललाई सम्मान गर्दै सामाजिक कार्यकर्ताहरूको एउटा समूहले आज 2 सेट जर्सी वितरण गर्यो। सामाजिक कार्यकर्ताहरू टासी भोटिया, राजेश तामाङ, लाक्पा शेर्पा, आङछु तामाङ, जय खत्री, प्रणय राणा तथा एसआई छिरिङ भोटियाद्वारा उपलब्ध गराएको जर्सी वितरण गरेर प्रशिक्षार्थीहरूको मनोबलमा थप ऊर्जा भर्ने कार्य गरियो।
मेरो नाम चाहिँ लवङ भोटिया।
हजुर, मेरो प्रीति सार्की। हाम्रो अहिले चाहिँ तपाईँको फिलहाल चाहिँ हाम्रो 60 जना छ हजुर। उमेर तपाईँको हामी ग्रास रुटदेखि लिएर छौँ, हाम्रो 5 टु हजुर 17 छ हजुर, 5 टु 17 छ। मेन त अब तपाईँको फुटबल स्पोर्ट्स भन्दाखेरि चाहिँ मेन हाम्रो डिसिप्लिन हुन्छ है, बेसिक चिज चाहिँ हुन्छ। डिसिप्लिनलाई लिएर टाइम जस्तो अब तपाईँको हाम्रो दार्जिलिङमा त्यस्तो एउटा तपाईँको ग्राउन्डको त कमी नै छ, तर यहाँ त अब एउटा दिइरहेको छ यता गाउँले है, मजाले दिइरहेको छ। र त्यो हो टाइमको बेसिक है, त्यो हुन्छ। अन्तखेरि ग्रास रुटको चाहिँ हामीले के सिकाउँदैछु भन्दाखेरि नानीहरूलाई फर्स्ट अफ अल चाहिँ डिसिप्लिनै हो त्यो। तपाईँको फुटबल त त्यो खेल्नु आइहाल्ने हाल्छ होइन, सिकाउँदा सिकाउँदै हाल्छ। फर्स्ट हामीले डिसिप्लिनपट्टि जाँदैछु, सेकेन्डमा टाइमको तपाईँको पङ्क्चुअलिटी र अहिले जुन अब फिलहाल तपाईँको फोनले नानीहरू बिग्रिरहेको छ नि, त्यसलाई चाहिँ नबिग्रोस् भनेर चाहिँ हामीले क्याम्प राखिरहेको छौँ। मेन चाहिँ हाम्रो चाहिँ त्यो छ। एकदमै एकदमै राम्रो छ। अब ग्रासरुट एकदमै इन्ट्रेस्टेड छ, हामीभन्दा कोही बेला त अगाडि नै आइपुग्छ नै नानीहरू नै।
टाइम चाहिँ अब एक्चुली भन्नुपर्दा हाम्रो चाहिँ टाइम मात्रै नभएर एउटा हामी यहाँ टुर्नामेन्ट अर्गनाइज गर्नुभन्दा अगाडि चाहिँ, मतलब यो एउटा क्याम्प हुनुभन्दा अगाडि यहाँ ग्राउन्डको पनि एउटा ग्राउन्ड ब्लक लेभल कमिटी छ र उहाँहरूलाई हामी एउटा पर्मिसन माग्छौँ है। यसरी नै यसपालि पनि हामीले पर्मिसन लिएको छौँ। हाम्रो टाइम चाहिँ कस्तो छ भने 8 बजीदेखिको तपाईँको 10 बजीसम्म छ। हुन त 2 घन्टा पनि हाम्रो लागि एकदमै पर्याप्त हो नानीहरूको लागि, र त्यो भित्रमा कतिपय कुरो चाहिँ हामीले गराउन सक्दैनौँ नानीहरूलाई। अब एउटा हाम्रो कस्तो हुन्छ भने तपाईँको 2 घन्टामा हाम्रो इन्डोर क्लासहरू पनि छ, भित्र अब थ्योरीहरू पनि छ। त्यसले गर्दा तपाईँको सम्झिनुहोस् 45 मिनट्स हाम्रो त्यहीँ जान्छ इन्डोर क्लासमा, र फिल्डमा चाहिँ अलिकति हामीले कम्ती समय पाइरहेछौँ। र यसका विशेष चाहिँ के भनेदेखि यहाँ अब ग्राउन्ड एउटै छ, प्ले ग्राउन्ड, पब्लिक ग्राउन्ड। त्यो भएकोले गर्दा यहाँ विभिन्न इभेन्ट्सहरू हुन्छ। जस्तो अहिले तपाईँले देखिराख्नु भएको छ क्रिकेट हुँदैछ, क्रिकेट पनि एउटा गेमै हो, उहाँहरूलाई हामीले सपोर्ट गर्नैपर्छ र उहाँहरूलाई पनि हामीले ग्राउन्ड दिनै पऱ्यो, समय दिनै पऱ्यो। र सो अब हामी यो क्रिकेट सकिसकेपछि चाहिँ सायद हामी यो 1 मन्थ मात्रै नभएर हामीले अहिले प्यारेन्ट्सहरूसँग पनि सरसल्लाह गर्दैछौँ, हामी होल इयरै राख्नेमा छौँ। किनभने फुटबल भन्ने कुरो अब एकै महिना मात्रै गराएर त त्यति पर्याप्त छैन। यस साल जस्तो गर्यो अर्को साल पनि त्यस्तै हुन्छ र त्यसलाई चाहिँ अलिकति प्रमोट, मतलब नानीहरूलाई अलिकति माथि ल्याउनु हो भनेदेखि चाहिँ हामीले होल इयर राख्नै पर्छ। यो बारेमा हाम्रो चर्चा परिचर्चा भइरहेछ।
भनिराख्नुहोस् होला।
हुनु त हामी त एज एउटा कोच मात्रै हो, र यस्तै छ अहिले हाम्रो चाहिँ है। र अन्य भन्नुपर्दाखेरि विशेष गरी अब फुटबल भन्नाले अब यो एक महिनाभित्रमा पनि नानीहरूलाई धेरै नै हामी ज्ञानवर्धक कुराहरू सिकाउँछौँ, जस्तो कि कुलत, कुसङ्गत, विकृति, विसङ्गतिदेखि चाहिँ मतलब एउटा टाढो राख्ने हाम्रो प्रयास हो, त्यति मात्रै हो है। अब त्यो चाहिँ अब सबैलाई थाहा भएकै कुरो हो र यो नै छ हाम्रो चाहिँ।
नमस्कार, म अभिनय प्रधान, अभिवृद्धि फूटबल क्लबको चाहिँ म ट्रेजरर हो। यो हाम्रो विगत 2019मा चाहिँ हामीले सुरु गरेको है स्टार्टिङमा, र हामीले कन्टिन्युसली एभ्री विन्टरमा हामीले 2 महिनाको लागि चाहिँ विन्टर क्याम्प आयोजना गरिरहेको छौँ। हाम्रो योपालि चाहिँ हाम्रो एक हेड कोच जो रेगुलर हुन्छ मिस्टर लवाङ भोटिया, उहाँ चाहिँ हाम्रो कन्टिन्युस 2019देखि नै हामीसँग इन्भल्भ छ। र यसपालि चाहिँ हामीले एक थप AFC C licence holder Miss Preeti सार्कीलाई चाहिँ यहाँ हामीले लिएर चाहिँ ट्रेनिङ गराउनु गराइरहेको छौँ अहिले। योपालि लगभग हाम्रो 60 प्लस।
कहाँ कहाँदेखिको छ?
हाम्रो यहाँ माने भन्ज्याङ भयो, हाम्रो सुकिया सर्कल जति माने भन्ज्याङ, लाप्चे जगत, हाम्रो तल पोख्रेबुङ, पुलुङलुङ, सिमाना गरेर हाम्रो सुकिया वरिपरिका जति गाउँहरू छ, भेगहरू छ, सबैजनाहरू यहाँ आउनुहुन्छ। हाम्रो मेन उद्देश्य चाहिँ के थियो भने एभ्री अब स्कुल लागिन्जेल त नानीहरू एक्टिभै हुन्छ, तर विन्टर लागेपछि नानीहरू एकदम इनएक्टिभ भएर एकदम घरमै बस्ने, मोबाइल मात्रै खेल्ने अनि एकदम लथार्जिक भएको जस्तो मेरो खुद मेरो दुईजना नानी घरमा बस्दाखेरि मैले फिल गरेँ होइन। र हामी दुई तिनजना हाम्रो प्रेसिडेन्ट सर राजु दाजु र फिरोज सर हुनुहुन्छ हाम्रो सेन्ट मेलर एकाडेमीको गेम्स टिचर, र हामीले नै मिलेर लु अब केही गर्नुपर्छ, नानीहरू एकदमै अल्छी भयो र मोबाइल र टिभीपट्टि ज्यादा ध्यान दियो भनेर चाहिँ लु न एउटा विन्टर क्याम्प गरौँ भनेर चाहिँ हामीले त्यसरी नै दुई तिनजना मिलेर चाहिँ यो क्लब सुरु गरेको। साथै नानीहरू बढ्दै जान्छन् र भनौँ न 15-16 वर्ष पुग्दाखेरि नानीहरूलाई अलिकति सामाजिक एउटा विकृति जुन चाहिँ फैलिरहेछ, नराम्रो धुम्रपान भयो र खैनीहरू खाने र त्योभन्दा पनि ज्यादा अब नसालु पदार्थहरू सेवन गर्ने, त्योपट्टि चाहिँ नानीहरू नलागोस् र यो फुटबलमै ध्यान दिए केन्द्रित गरेर उनीहरू थाक्छन् पनि, घर गएर टाइममा सुत्छन् पनि र त्यो उद्देश्य लिएर पनि हामीले नानीहरूलाई चाहिँ यो विन्टर क्याम्प अर्गनाइज गरिरहेको छौँ।